अन्तत भावी प्रधानमन्त्री बन्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर छिरे बालेन शाह। हजारौंको भिडले बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा गरे स्वागत। जनकपुर पुगेका बालेन शाहले छोटो सम्बोधन गर्दै भने, आज देश र जनताको पक्षमा जनकपुरमा विशाल सभा गर्दैछौँ। भोलि झापा पुगेर ओली विरुद्ध उम्मेदवारी दिने बालेनको तयारी। झापाको ग्रामीण भेग बुझ्दा बालेन र रविको पक्षमा देखियो जनलहर। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्ग्यायो 100 निर्वाचन क्षेत्रमा उम्मेद्वार, कसलाई कहाँबाट टिकट दियो यसबारे पुरै जानकारी। अन्तत काङ्ग्रेसभित्रको किचलो सर्वोच्च अदालत प्रवेश, गगन काङ्ग्रेस खारेज गर्दै देउवा काङ्ग्रेस कायम गर्न अन्तरिम आदेशको माग। जनकपुर पुगेका बालेन शाह र पूर्व युवराज पारस शाह एउटै होटलमा बसेपछि नेपालको राजनीतिमा तरङ्ग। पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्दै चुनाव जित्दै आएका ओली सशङ्कित। चुनाव लड्दिन भनेका डाक्टर बाबुराम भट्टराई बने गोर्खा 2 को उम्मेद्वार, रासोपाका महामन्त्री कवीन्द्र बुर्लाकोटीसँग हुने भयो भिडन्त। गोर्खा 2 मा को को छन् अरू उम्मेद्वार, यसबारे पुरै जानकारी। चितवनमा रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा एमाले उठाए स्थानीय नेता, जनतामाझ भिजेका युवा नेता र रविबीच कडा टक्कर हुँदै। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गायो झापाको 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वार, ओली विरुद्ध बालेन, पूर्व सभामुख विरुद्ध पूर्व उपसभामुख मैदानमा। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्न लागेका डाक्टर अमरेश कुमार सिंहले भने, बालेन शाह यो देशको नायक हो, मधेसको धरती पुत्र हो, मधेसले पहिलो पटक प्रधानमन्त्री पाउँदैछ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पहिलो पटक घण्टीघर प्रवेश गरेको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हिजो पदबाट राजीनामा दिएर आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गरेका छन्। आजबाट बालेन शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुका साथसाथै भावी प्रधानमन्त्रीको रूपमा चिनिएका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा हजारौं समर्थकका अगाडि घण्टी बजाएर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा आधिकारिक रूपमा प्रवेश गरेका हुन्। त्यस लगत्तै जनकपुर पुगेका बालेन शाहले आज जनकपुरको विशाल सभालाई सम्बोधन गर्नेछन्। स्थानीय सञ्चार माध्यमका अनुसार बालेन शाहलाई स्वागत गर्न करिब 1 देखि 1.5 लाख मानिस उपस्थित हुने बताइएको छ। आज मधेसको सभालाई सम्बोधन गर्दै बालेन शाह भोलि एमालेका अध्यक्ष ओली विरुद्ध उम्मेदवारी दिन झापाको निर्वाचन क्षेत्र नम्बर 5 पुग्नेछन्। त्यहाँबाट उनले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा शङ्खघोष गर्दै आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई सम्बोधन गर्दै चुनावमा लाग्न आग्रह गर्नेछन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 100वटा निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्गाएको छ। हाई प्रोफाइल नेतादेखि सामाजिक अभियन्तासम्मलाई समेटेर रासोपाले टिकट वितरण गरेको हो। 65वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारको आकांक्षी धेरै हुनुका साथसाथै समन्वय गर्नुपर्ने हुँदा सभापति स्वयंले टुङ्गो लगाउने बताइएको छ। उम्मेद्वार छनौट समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेका अनुसार 65वटा निर्वाचन क्षेत्रमा आकांक्षीहरू धेरै हुनुका साथसाथै आपसी सहमति गर्नुपर्ने भएकाले सोमबार रवि लामिछाने सहितको बैठकले अन्य उम्मेद्वार टुङ्ग्याउनेछ। यद्यपि हाई प्रोफाइल नेताहरूको क्षेत्र भने रासोपाले लगभग टुङ्ग्याएको छ। रवि लामिछाने चितवन 2, बालेन शाह झापा 5, डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1, डिपी अर्याल काठमाडौँ 9, महामन्त्री कवीन्द्र बुर्लाकोटी गोर्खा 2, पूर्व उपसभामुख इन्दिरा राणा झापा 2 गरी हाई प्रोफाइल नेताहरूको निर्वाचन क्षेत्र टुङ्गाइसकेको छ। यद्यपि अन्य केही स्थानमा वैकल्पिक शक्तिसँग तालमेल गर्नुपर्ने हुन सक्ने र पार्टीभित्रको आकांक्षी धेरै भएकाले टुङ्ग्याइएको छैन। यता काठमाडौँबाट जनकपुरको सभाका लागि जनकपुर पुगेका बालेन शाह र पूर्व युवराज पारस शाह एउटै होटलमा बसेपछि नेपालको राजनीति तरङ्गित बनेको छ। यसअगाडि लगातार झापा 5मा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्दै चुनाव जित्दै आएका ओलीलाई यो भेटले थप झड्का दिएको छ। झापा 5मै ओली विरुद्ध उम्मेदवारी दिन पुगेका बालेन शाह र पूर्व युवराज पारस शाह बीचको यो भेटलाई नेपालको राजनीतिमा निकै चासोका साथ हेरिएको छ। स्रोतका अनुसार पूर्व युवराज पारस शाह परिवारसहित कामको सिलसिलामा जनकपुर आएका थिए भने बालेन शाह आज हुने भनिएको विशाल सभालाई सम्बोधन गर्न त्यहाँ पुगेका हुन्। तनहुँका दुईवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्ग्यायो उम्मेद्वार।
दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै तनहुँका दुईवटै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याएको छ। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा पढे लेखेका विज्ञ वरिष्ठ अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मैदानमा उतारेको छ। यसअघि भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पराजित गर्दै जित हासिल गरेका डाक्टर स्वर्णिम वाग्लेलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मैदानमा उतारेको हो। स्वच्छ छवि र आफैमा एक विज्ञ तथा अर्थशास्त्री हुनुका साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध समेत राम्रो भएका स्वर्णिम वाग्लेलाई मैदानमा उतार्दा अन्य राजनीतिक दलका उम्मेद्वारहरू रक्षात्मक देखिएका छन्। यद्यपि स्वर्णिम वाग्ले तनहुँको स्थायी बासिन्दा नभएकोमा अन्य राजनीतिक दलका नेता कार्यकर्ताले प्रश्न उठाएका छन्। स्वर्णिम वाग्लेका विरुद्ध नेकपा एमाले राष्ट्रिय सभाकी पूर्व सदस्य भगवती नेउपानेलाई मैदानमा उतारेको छ। छोटो समयका लागि मन्त्री समेत बनेकी भगवती नेउपाने यस अगाडि भानु नगरपालिकाको मेयरमा पराजित भएकी थिइन्। त्यस्तै नेपाली काङ्ग्रेस आन्तरिक किचलोमै रुमलिँदा अहिलेसम्म उम्मेद्वार टुङ्गाउन सकेको छैन। यद्यपि तनहुँको माटो र भूगोल बुझेका साथै स्थानीय माझ भिजेका गोविन्द भट्टराईलाई नेपाली काङ्ग्रेसले मैदानमा उतार्न सक्ने सम्भावना बलियो छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँको निर्वाचन क्षेत्र नम्बर 2 मा पढे लेखेका विद्वान तथा सुरुङ इन्जिनियरका रूपमा चिनिएका श्रीराम नेउपानेलाई मैदानमा उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जा विभागका प्रमुख समेत रहेका श्रीराम नेउपाने नागढुङ्गा सुरुङ मार्गदेखि दमौली हाइड्रोको सुरुङ निर्माणमा समेत सक्रिय रहेका थिए। तनहुँको माटो र भूगोल बुझेका साथै पढे लेखेका विज्ञका रूपमा चिनिएका श्रीराम नेउपानेलाई तनहुँ 2 का जनताले उम्मेद्वारको रूपमा पाएका छन्। अब हेर्न बाँकी छ श्रीराम नेउपानेले तनहुँ 2 का जनतालाई कसरी आफ्नो पक्षमा पार्नेछन्। त्यस्तै नेकपा एमाले तनहुँ 2 मा केदार सिग्देललाई मैदानमा उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले खस आर्य समुदायका व्यक्तिलाई मैदानमा उतारेको हो। यस अगाडि नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीले सो क्षेत्रबाट जितेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाको 5वटै निर्वाचन क्षेत्रमा टुङ्ग्यायो उम्मेद्वार। दर्शकबिन, फागुन 21 को निर्वाचनमा सर्वाधिक चासोका साथ हेरिएको झापाका 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार टुङ्गाएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई झापा 5 मा ओली विरुद्ध मैदानमा उतार्दै 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मैदानमा उतारेका उम्मेद्वारहरूमा झापा निर्वाचन क्षेत्र नम्बर 1 मा निशा डाँगी, झापाको निर्वाचन क्षेत्र नम्बर 2 बाट पूर्व सभामुख देवराज घिमिरे विरुद्ध रासोपाको नेत्री तथा पूर्व उपसभामुख इन्दिरा राणा मगर मैदानमा उत्रेकी छन्। त्यस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रकाश पाठकलाई मैदानमा उतारेको छ भने झापाको निर्वाचन क्षेत्र नम्बर 4 मा शम्भु सुस्केरालाई मैदानमा उतारेको छ। यता झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेन मैदानमा उत्रेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको युवा जनलहर हेर्दा झापाको 5वटै निर्वाचन क्षेत्रमा कडा प्रतिस्पर्धा हुने देखिएको छ।
मसँग अहिले झापा जिल्लाको 5वटा निर्वाचन क्षेत्रको टिकट छ। सो 5वटा निर्वाचन क्षेत्रलाई हेर्दै गर्दाखेरि सबैको माहौल एकदम राम्रो छ। हरेक क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ घन्टीमा भोट हाल्नको लागि जनताहरू एकदम धेरै उत्साहित हुनुहुन्छ।
कसले कुन कुन क्षेत्रबाट पाए भन्न मिल्छ?
झापा क्षेत्र नम्बर 1 बाट मेरो नाम छ।